कुनै घटनाक्रमले कसैलाई सचेत गराउन सक्छ, कसैको प्राप्ति कसैमा ऊर्जा पैदा गर्ने इन्धन बन्न सक्छ अनि कसैको जीवन कथा कसैलाई सफलताको सिँढी चढ्न सहयोगी साबित हुन सक्छ। आवाजको दुनियाँमा एउटा छुट्टै पाइला कार्यक्रम प्रेरणा, प्रेरणा, प्रेरणा। एउटा कथा छ, प्राचीन समयको कुरा हो। भारतको कुनै एकजना साधु महात्मालाई बाटोमा हिँड्दा हिँड्दै एकजना मानिसले गाली गरेछन्। ती महात्माले अलिकति पनि दुःख नमानिकन त्यसका कुरालाई त्यतिखेरसम्म सुनेछन् जति बेलासम्म त्यो मानिस बोल्दा बोल्दा नथाकोस्। त्यो थाकेको थाहा पाएपछि साधुले त्यो मानिससँग सोधेछन्, यदि कसैले दिएको चिज नलियो भने त्यो चिज कोसँग जान्छ? तब त्यो मानिसले उत्तर दिएछ, त्यो चिज दिने मानिससँग नै रहन्छ। फेरि साधुले अर्थात् महात्माले भनेछन्, तिमीले दिएको कुरालाई म अस्वीकार गर्छु। यति भनिसकेपछि त्यो मानिस अवाक भएछ र छटपटिँदै त्यहाँबाट कुलेलाम ठोकेछ। ती महात्माको भित्री कन्ट्रोल थियो। जबसम्म हामीले बाहिरी कुरालाई दोष दिन्छौँ तबसम्म हामीमा दुःख नै उत्पन्न भइरहन्छ अनि हामी दुःखबाट लाचार रहन्छौँ। जबसम्म हामीले आफ्नो विश्वास र व्यवहारको जिम्मेदारीलाई आफूले स्वीकार गर्दैनौँ तबसम्म हामीमा कुनै परिवर्तन पनि आउँदैन। हामीले सबैभन्दा पहिले आफैसँग यस्तो प्रश्न सोध्नुपर्छ, म हैरान किन भइरहेको छु? म किन रिसाइरहेको छु? अनि म किन निराश भइरहेको छु? त्यसपछि यिनीहरूमाथि समाधान गर्ने उपायहरू आउन थाल्छन्। तपाई हाम्रो आफ्नै समुदायको आवाज रेडियो मेन्छाइम 102.6 मेगाहर्जको कार्यक्रम प्रेरणामा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रममा म इतिहासदेखि वर्तमानसम्मका आफूलाई थाहा भएका अनि उपलब्ध भएका सम्पूर्ण प्रेरक प्रसङ्गहरू उठाउने गर्दछु। साथमा तपाईँले पठाउनु भएको खण्डमा चाहिँ प्रेरक लोक तथा दन्त्य कथाहरू पनि निश्चय नै म कार्यक्रममा प्रस्तुत गर्नेछु। यसै सँगसँगै अब फेरि पनि पालो भएको छ अर्को प्रसङ्गको। जोन नाउँ गरेको एकजना दाउरे थियो। ऊ 5 वर्ष अगाडिदेखि नै एउटा कुनै कम्पनीमा काम गर्दथ्यो, तर उसलाई कहिल्यै पनि फाइदा भएन, अर्थात् उसले फाइदा लिन सकेन। त्यो कम्पनीले will नाउँ गरेको एउटा अर्को व्यक्तिलाई पनि नोकरी दिएर राखेछ अनि त्यसले एक वर्षभित्र नै फाइदा लिएछ। जोनले विललाई एकै वर्षभित्रमा बोनस र पुरस्कार दिएको कुरालाई लिएर विरोध गरेछ र यस सम्बन्धमा कुराकानी पनि गर्न आफ्नो मालिक भएको ठाउँमा गएछ। उसलाई मालिकले यस्तो उत्तर दिएछन्, तिमी अहिलेसम्म पनि त्यति नै रुख काटिरहेका छौ जति रुख 5 वर्ष अगाडि काट्ने गर्दथ्यौ। हाम्रो कम्पनीमा त त्यसको प्रतिफललाई हेरिन्छ। यदि तिमीले पनि धेरै रुख काट्न थाल्यौ भने हामी पनि तिम्रो तलब बढाएर वा बोनस दिएर खुसी हुन सक्छौ। तब जोन त्यहाँबाट फर्किएर आएछ अनि धेरै परिश्रम गरेर धेरै समयसम्म रुख काट्न थालेछ। यसपछि पनि उसले धेरै रुख काट्न सकेनछ। आफ्नो यो दुखेसो लगेर आफ्नो मालिकलाई सुनाएछ, तर मालिकले भने यस सम्बन्धमा बिलसित गएर कुरा गर्न भनेछन्। जाऊ, हुन सक्छ बिललाई यस विषयमा केही कुरा थाहा हुन सक्छ जुन कुरा तिमी र मैले जान्दैनौ। त्यसपछि जोनले बिलसँग सोधेछ, तिमीले धेरै रुख कसरी काट्छौ? तब बिल भन्छन्, म प्रत्येक एउटा रुख काटेपछि 2 मिनेट आराम गर्छु र त्यो समयमा आफ्नो बन्चरोको धार उद्याउँछु। तिमीले आफ्नो बन्चरोको धार कहिले लगाएका वा उद्याएका थियौ? हामीले आफ्नो बन्चरोको धारलाई निरन्तर रूपमा उद्याउनुपर्छ। एकजना लोभी किसान रहेछन्। उसलाई भनिएछ कि उसले दिनभरिमा जति जमिनमा टेक्न वा घुम्न सक्छ त्यो भूमि उसैलाई दिइनेछ। शर्त अनुसार ऊ सूर्य अस्ताउँदै हिँड्न सुरु गरेको ठाउँसम्म फर्किएर आउनुपर्ने थियो। धेरैभन्दा धेरै भूमि पाउने आशाले त्यो किसान भोलिपल्ट बिहान सूर्य उदय हुनुभन्दा पहिले नै घरबाट निक्लिएछ। ऊ जति सक्दो तीव्र गतिमा हिँडी नै रह्यो, किनकि ऊ जीवनमा पहिलो पटक धन कमाउन पाएको मौकालाई छोड्न चाहँदैनथ्यो। दिन ढल्कन थालेपछि उसलाई सम्झना भयो कि एउटा शर्त राखिएको थियो, सूर्य अस्ताउनुभन्दा पहिले जुन ठाउँबाट हिँड्न सुरु गरेको हो त्यहाँ पुग्नुपर्छ। तर धेरै लोभको कारण त्यो किसान आफ्नो ठाउँभन्दा धेरै नै टाढा पुगिसकेको थियो। ऊ त्यहाँबाट फर्कियो। सूर्य अस्ताउने समय जति नजिकै आइरहेको थियो त्यति नै तीव्र गतिमा ऊ दौडिरहेको थियो। ऊ नराम्रोसित थाकिसकेकोले श्वास गर्न थालेछ, तर पनि ऊ आफ्नो शक्ति र क्षमताभन्दा धेरै गतिमा दौडिरहेको थियो। यसको परिणाम यस्तो निक्लियो कि त्यो किसान मरेछ। उसको अन्तिम संस्कार गरियो। उसलाई मरेपछि मात्र पूर्णको निमित्त चाहिने भूमि प्राप्त भयो। यस प्रसङ्गमा पूर्ण सत्य र एउटा चेतावनी पनि लुकेको छ। यसबाट केही पनि फरक पर्दैन कि किसान धनी थियो वा गरिब, जुनसुकै लोभी मानिसलाई पनि यस्तो अवस्था आउन सक्छ।